नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसटिसी मिडियामा। आज म नयाँ प्रसङ्ग लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज यो खुसीबुको ठ्याक्कै सँगै जोडिएको रोडमा एउटा पार्क छ। पार्कको विषयमा थोरै कुराकानी गर्दैछु म। यो पार्क पनि कस्तो छ भने विष्णुमती पुलसँगै जोडेको विष्णुमतीको यो भित्ता यहाँ छ भने विष्णुमती यति धेरै फोहोर छ कि होइन, यहाँ बसेर बसिसाध्य छैन। यहाँ हामी भर्खर इन्ट्री गरेको छौँ, तैपनि त्यो गनाएर विष्णुमती ठ्याक्कै विष्णुमतीको पानी यति गन्दा छ कि यहाँ ढलहरू मिसाएर यति धेरै फोहोर छ कि यहाँ बसिसाध्य छैन। तर यहाँ सँगसँगै पार्क जोडिएको कुरा चाहिँ हामीलाई निकै अनौठो लागेर हामी यहाँहरू बिच आइसकेको छौँ यो प्रसङ्गलाई उठाउनको लागि। यो 16 नम्बर वडा पर्छ यहाँनिर। यहाँनिर चाहिँ पार्क बनाएको छ, बालबच्चाहरू खेल्न आउनु भनेर पार्क बनाउनु भएको छ। तपाईँहरू यहाँ खेल्न आउनु भएको हो बच्चाको लागि? यहाँ अनि यो गनाइरहेको छ नि, तपाईँहरूलाई गनाएको छैन यो जति पनि फोहोरले गर्दा?
गनाउँछ नि, कति गनाउँछ खोला।
अनि यो बालबच्चालाई यहाँ ल्याउँदाखेरि अनि यो त नानी बाबुलाई ल्याउँदाखेरि त बिरामी हुन्छ नि त, अनि त्यो विषयमा तपाईँले कुरा उठाउनु भएन?
हजुर। हुन्छ, अनि के उठाउने, म त बस्ने बाहिरको हो।
यति धेरै गनाएको खोला छ यहाँ नजिकै होइन, अनि तपाईँहरू बच्चाहरू ल्याएर यहीँ खेलाउनुहुन्छ, अनि त्यसपछि बच्चाहरूलाई असर पर्छ जस्तो लाग्दैन?
अँ। लाग्छ।
लाग्छ न।
अनि केही पहल गर्नु ठिक लाग्दैन?
नेपाली तँ बोला न बोले।
नेपाली बोल्न अलिक कम आउँछ हो। हस्, धन्यवाद। हस् हस्। देखिसक्नु भएको छ यहाँ गनाउँछ आउँछ, यस्तो धेरै गनाएको छ यहाँ विष्णुमती खोला गनाएको छ, तर बच्चाहरूलाई एक्सर्साइज गर्नको लागि ल्याउनु भएको छ। यो कतिको राम्रो कुरा हो त? हामीले यो विषयमा महानगरपालिकाले कतिको हेरेको छ, यो विषयमा किन कुरा उठाएन भन्ने हामीलाई चाहिँ अलिकति त्यो विषयमा प्रसङ्ग उठाउन मन लागेको छ। यहाँको पार्कको व्यवस्था यसरी गरिएको छ कि पछाडि खेल्नको लागि सानो सानो भाइ बहिनीहरू आएको छन्। यहाँको धेरै कुराहरू हामीले देखेर पहिले देख्दाखेरि पनि अलि पछि चाहिँ होला कि भन्ने सोचले गर्दाखेरि हामी चाहिँ पहिला कुरा उठाएनौँ। अहिलेसम्म यहाँ केहीको माहौलै त्यस्तो छैन कि यहाँ कुरा उठाउनु पर्ने माहौलै आइसकेपछि हामी बोल्न थालेको। यहाँ खेल्नको लागि बच्चाहरू एक्सर्साइज गर्नको लागि ठाउँ बनाइदिनु भएको छ। हजुरले ठाउँ पनि देख्न सक्नुहुन्छ। कुनै सामानहरू टुट्या फुट्या छ, तर यो पार्क चाहिँ के को लागि त, विशेष गरी यो पार्क के को लागि बनाएको? स्वस्थ व्यक्ति आएर बिरामी भएर यहाँ रोग निम्त्याउनको लागि यहाँ पालिकाले यो पार्क बनाइदिएको हो कि यहाँ आएर त कुनै पनि व्यक्ति म स्वस्थ हुन्छु या म यो पार्कमा एक्सर्साइज गरेर मेरो हेल्थ ठिक हुन्छ भनेर आउने व्यक्तिहरू त यहाँ कहिले पनि ठिक हुन सक्दैन। किनकि देख्न सक्नुहुन्छ विष्णुमतीमा पुरै ढल मिसिएको छ, त्यसको गन्ध यति धेरै छ कि यो नाकमा यस्तो गाह्रो भएको छ कि हामीलाई सास फेर्नै गाह्रो भएको छ, नाकै पुरै बन्द भएको छ। भनेपछि यो के को लागि नगरपालिकाले चाहिँ अन्त बजेट राख्ने ठाउँै नपाएर यो पार्कलाई यसरी व्यवस्थापन गरेको हो भन्ने मेरो क्वेसन नगरपालिकासँग छ। साथसाथै यहाँ अहिले अस्ति आउँदाखेरि त यो घाँसहरू पनि काटेको थिएन, अहिले त अलिकति सफा भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो टुटे फुटेको सारा सामानहरू यहाँ छ। साथसाथै यहाँ नानी बाबुहरू आमासँग पनि आउनु भएको छ। यो हालत देख्दाखेरि यस्तो छ। आमा र बच्चा पनि खेलिरहनु भएको छ। आमासँग पनि म थोरै कुराकानी गर्छु, सधैँ आउनुहुन्छ कि यहाँ के हो भनेर। आमा, यो एक्सर्साइज गर्न हजुर दिनकै आउनुहुन्छ? दिनकै आउनुहुन्छ। अनि नानीसँग आउनु भएको रहेछ, नातिनी हो। अनि यो खोला गनाउँदैन आमा? गनाएको छैन खोला?
गनाउँछ।
अनि यहाँ त एक्सर्साइज गर्न आउँदाखेरि यो खोला गनाउँदाखेरि त यसले त रोग लाग्छ नि त, त्यो कुरा हजुरलाई ज्ञान छ कि छैन?
छैन, साथीहरू सबै आएन।
साथीहरू सबै आएर आउनुभएको। यो नगरपालिकाले यो खोला नजिकै यो एक्सर्साइजको सामान नराखेर काहीँ व्यवस्थित ठाउँमा राखेको भए धेरै सजिलो हुन्थ्यो कि हुन्थेन आमा?
हुन्थ्यो।
धेरै सजिलो हुन्थ्यो। यो नानी बाबुहरू त साना साना छन्, यिनीहरूले त ठुलो रोग लाग्न सक्छ नि त
हो बाबु हो।
है। हस् आमा, एक्सर्साइज गर्दै हुनुहुन्छ आमा। आमालाई पनि थाहा छ यहाँ यो राम्रो भएको छैन, किनकि खोलाको स्मेल आउँछ, गन्ध आउँछ भनेर सोचिरहनु भएको छ, तर पनि यहाँ आउनु भएको छ। यहाँ धेरै मान्छेहरू आउनु भएको छ। 2-4 दिन घुम्न आएको हो म, तैपनि म यहाँ अब आएको छु भन्नुभएको छ। व्यवस्थापन महानगरपालिकाले चाहिँ एउटा राम्रो व्यवस्था नगरिकन यति साना साना बालबालिकाहरू छन्, उहाँ हजुरहरू देख्न सक्नुहुन्छ। यो साना साना बालबालिकाहरूको लागि चाहिँ भविष्यको लागि चाहिँ के सोच्यो त नगरपालिकाले? जस्तो कि यो अवस्थामा यो खोला नजिकै यस्तो यो दूषित ठाउँमा यो पार्क बनाएर दिनु भन्दाखेरि राम्रो ठाउँमा एउटा व्यवस्थापन गरिदिएको भए कति राम्रो हुन्थ्यो। महानगरपालिकालाई चाहिँ फेरि पनि मेरो एउटा क्वेसन के रहन्छ भने तपाईँहरूले के यो बिरामी कम भएर नेपालमा यो प्रदूषित कम भएर चाहिँ यहाँको लागि एउटा व्यवस्थित ठाउँ राखिदिउँ, यो मर्नको लागि सबैको लागि चाहिँ सजिलो हुन्छ भनेर बनाउनु भएको हो? यो क्वेसन मेरो महानगरपालिकालाई छ। यस्तो हालतको पार्क, यो खोलासँग यो पार्क राख्नु कतिको यो बुद्धिमानी काम हो, कतिको राम्रो काम गरे जस्तो लाग्छ महानगरपालिकालाई? यो विषयमा कुरा पनि उठाउँदैछु म। साथसाथै यहाँ साना साना भाइ बहिनीहरू, उहाँको भविष्य, यो साना साना बालबच्चाको भविष्यमाथि खेलवाड गर्नुभएको छ उहाँले महानगरपालिकाले। यो विषयमा किन महानगरपालिकाले केही यो विषयमा चाहिँ केही बोल्नुपर्छ भन्ने पनि मेरो आशा हो। साथसाथै म अगाडिसम्म देखाउँदैछु, धेरै व्यक्तिहरू आउनु भएको छ यहाँ।
उहाँहरूसँग पनि म कुरा राख्छु, किनकि हामीलाई यहाँ खोला यति धेरै दूषित हुँदाखेरि यहाँ आएर बस्ने मान्छेहरूलाई कति गाह्रो भएको छ होला, त्यो विषयमा कुरा गर्दैछु। दिदी नमस्ते, तपाईँ यहाँ के गर्न आउनुभएको? घुम्न हो?
बाबुलाई लिएर आएको।
बाबुलाई लिएर आएको। बाबु कति वर्षको छ?
9 वर्ष।
अनि तपाईँले यो खोला विष्णुमती खोलाको त्यो गन्ध फिल भएको छैन?
त्यतिकै बसिरहेको भर्खरै आएर।
हजुर?
त्यत्तिकै आएर बसिरहेको कि भर्खरै।
होइन, यो त कस्तो फोहोर छ नि त, यहाँ हामी एकछिन आउँदा पनि पुरै घाँटी पुरै काप्पो भएको छ होइन, गाह्रो भएको छ नि। तपाईँले बाबु लिएर आउँदाखेरि त्यस्तो गाह्रो भएको फिल भएको छैन?
हुन्छ गाह्रो त अब।
अनि यो महानगरपालिकाले जस्तो यो 16 नम्बर वडाले चाहिँ एउटा राखिदिएको रहेछ, यहाँ व्यवस्थापन गरेर पार्कको लागि राखिदिएको रहेछ होइन, यो कतिको राम्रो कुरा हो? किनकि यहाँनिर आएर त यो विष्णुमतीले त एकदमै असर पार्छ, बालबच्चाहरूलाई त नलाग्ने रोग पनि लाग्छ नि त होइन, त्यसको लागि त गाह्रो छ। तपाईँलाई कस्तो लाग्छ, यो राम्रै काम गरेको छ वडाले?
खै मलाई त केही थाहा।
ओके, ठिकै छ, बच्चा लिएर आएको छु भन्नुभएको छ उहाँले पनि। यो विषयमा म धेरै कुराकानीहरू गर्न चाहन्छु, तर यहाँ आउनुभएको सबै व्यक्तिहरू हुनुहुन्छ, सबै बालबच्चा लिएर आउनुभएको छ। विशेष गरी व्यक्तिलाई भन्दा पनि म वडासँग नै यो विषयमा कुरा गर्न चाहन्छु कि यो तपाईँहरूले के को लागि राख्नु भएको हो? यो पार्क जो देखाइएको छ, बजेट कहीँ पनि एउटा राम्रो ठाउँ नभेटेर यहाँको लागि बजेट खनाउनु भएको हो कि अरू केही छ कि? किनकि विष्णुमतीको यस्तो गन्दाको नजर अगाडि यो बालबच्चाहरूको भविष्य चाहिँ कसरी तपाईँहरूले सुनिश्चित गर्नुहुन्छ? यहाँ रोग लाग्नबाट तपाईँहरूले कसरी बचाउनुहुन्छ? तपाईँले एक्सर्साइज गर्नको लागि सारा सामानहरू, अझ यो पार्कको मात्र कुरा भएन, एक्सर्साइजको लागि तपाईँले साँच्ची नै यो पार्क बनाउनु भएको भए तपाईँले यो गन्ध दूषित पहिला यो खोलाको लागि विशेष गरी सोच्नुपर्ने टाइम थियो, पहिला खोलाको लागि सोचेर चाहिँ यो पार्कको व्यवस्थापन गरेको भए निकै नै राम्रो हुन्थ्यो। तपाईँहरूको कामलाई पनि हामीले सम्मान गर्नुपर्ने हुन्थ्यो। तर अहिलेको अवस्था यो बिल्कुल पनि छैन। विष्णुमती यति धेरै गन्ध हुँदाहुँदै पनि तपाईँहरूले यहाँ पार्क एउटा देखाएर यो अहिले पार्कको हालत ठिकै छ, त्यो विष्णुमतीको खोलाको कुरा पनि छोडेर मैले पार्कलाई मात्र समेट्न चाहेँ भने पनि यहाँ यस्तो धेरै यो घाँस उम्रेर यो बसिरहेको छ। यो व्यवस्थापन के व्यवस्थापन हो? लत्थालिङ्ग भत्ता भुङ्ग छ होइन, यसलाई कसरी व्यवस्थापन गर्नुभएको? यो यसको चाहिँ उद्देश्य चाहिँ खास के हो? यो हाम्रो क्वेसन रहनेछ। साथसाथै यहाँ अगाडिसम्म म देखाउँछु तपाईँहरूलाई, यहाँ अनेक थरीका दिउँसोको टाइममा पनि धेरै थरीका मान्छेहरू आउने गरेको देखिन्छ। अनि यहाँ बाल यो नानी बाबुहरू चाहिँ कतिको सुरक्षित छन् भनेर तपाईँहरूलाई यो कुरा पनि हेक्का राख्नुपर्ने। यहाँको खुल्ने टाइम पनि फिक्स छैन अनि बन्द हुने टाइम पनि फिक्स छैन। यहाँ जस्ता व्यक्तिहरू पनि आइरहेछन्, त्यसको लागि तपाईँहरूले के गर्नुभएको छ, के पहल गर्नुभएको छ, त्यो विषयमा पनि मलाई महानगरपालिकासँग साथसाथै वडा 16 नम्बर वडासँग यो क्वेसन।